यता फेरि यस्तो घुमाउने भइरहेछ गाइज। अहिले हामी चारजना दाजुभाइहरू गइरहेछौँ गाइजहरू। पारी फेरि बैतडीको उसो हो, ढिला सैनिक गाउँपालिकाको। स्याड कन्डिसन अफ वेदर, वेदरले च्यालेन्ज हान्थ्यो नि गाइज। आज चाहिँ मेलाको दोस्रो दिन गाइज। एकदम आज चाहिँ भिड लगभग एकदमै भए, लगभग दोस्रो तेस्रो दिन भनेको विशेषै हुन्छ। फेरि हिजोभन्दा लगभग अलिकति मान्छेहरू बढी हुनुहुन्छ, रमाइलै भएको छ मेलातिर। अब के हुनु गाइज, हामी त यसो घुम्यो, रमाइलो गऱ्यो, भिडियो बनायो, बस्यो, अपलोडिङ गऱ्यो। लाइक कमेन्ट चाहिँ तपाईँहरूले हानिदिनु पर्छ। आज चाहिँ महाशिवरात्रिको तेस्रो दिन साथीहरू। यहाँ चाहिँ पानी लागेर चाहिँ खत्तमै भएको छ। यति ठुलो हामी चाहिँ रुमभित्रै बसिरहेका छौँ। पानी परेर अब टाढा टाढाको मान्छेहरू चाहिँ अब कसरी आउने हुन्, त्यस्तो केही चाहिँ छैन। थर्ड दिन पानी परेर यस्तो बिजोग भएको छ, उता पानीको ड्याम भएको छ, गाह्रो हुने भयो गाइस। हामी चाहिँ रुममा बसिराखेका छौँ। यता हामी चारजना दाजुभाइहरू छौँ। यहाँ फेरि छुट्टै स्वाग छ, उता फेरि बाबु साहेब छुट्टै छ, अनि यहाँ चाहिँ चिसोले सुतिराखेको छ। र आज चाहिँ हामी यत्तिकै बसिरहेछौँ। पारी म्युजिक बजाइराख, फेरि कपिराइट चाहिँ नआओस्।
म चाहिँ भ्लग बनाइरहेको छु।
ल छोटो मिठो
के दिउँ छोटो मिठो होइन?
टुकी टुकी टुकीको
थम्बनेलमै यसकै फोटो राख्छु। ल थम्बनेलमै
भइरहेको
बाबु साहेबको पोइटी जान्छ त।
बाबा साहेब बिट ल्याएर बा मस्त होइन, एक बिट ल्याएर राख
हामी बसिरहेका छौँ। युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर, पछि त सकिहाल्छ।
सबैलाई माया हो।
ठ्याक्क आज पानी पऱ्यो गाइज। आज चाहिँ अनि ठ्याक्क यता चाहिँ बसेर अब चटपट चटपट खानु पऱ्यो। म चाहिँ पहिला महेन्द्रनगर हुँदाखेरि चाहिँ एकदम धेरै नै खान्थेँ। अझ यहाँ चाहिँ अब यस्तो चिसो छ बाहिर, अनि बनाउने मान्छे पनि छैनन्, अनि आफैले चाहिँ भुजासुजा ल्याएर टक्क चार भाइ मिलेर खानु पऱ्यो। लाइट छैन, पुरै सेफ हो, फेरि safe, number one safe guys. पुरै यस्तो हुन्छ फेरि। पानी परेर बेहाल भएको छ गाइज। एकैचोटि यता पारी घुमेर आइदिउँ भनेको। आज महाशिवरात्रि यसपालि अलिकति यता माथि सेती गाउँ बहुमुखी क्याम्पस गाइज। पारीको हालत फेरि एकदमै दयनीय छ, तपाईँले नेटहरूमा पनि देख्नुभयो होला। लास्ट यो यत्तिको बाढी त यहीँ बगिरहेछ भनेपछि त्यहाँ फेरि के भयो होला क्या। हामी चाहिँ त्यसो पुगेर आउँछौँ गाइज। यसरी मान्छेहरू हिँड्न लागिसक्यो गाइज। यतातिर पानी सानी भरिएर ला यहाँ त के भएको यस्तो छ्या। हेर्नु त गाइज, यहाँतिर कति होटलहरू थियो, सब सामान मात्रै सारे अनि सब यो प्लास्टिकहरू सब यतै छोडे गाइज। छ्या, गोकुलेश्वर मेलामा फर्स्ट टाइम यस्तो देखेँ गाइज मैले। यस्तो हालत छ गाइज गोकुलेश्वर बजारमा। स्याड कन्डिसन अफ वेदर, वेदरले च्यालेन्ज हान्थ्यो नि गाइज।
अघि चाहिँ म
महाकाली के अरे सरी चौलानी चाहिँ पुरै रन्किएर आएछ गाइज, रन्किएर।
यो पानी त कहाँ हो? यो पानी त वैशाखै महिना हो नि।
गुड। हामीसँग यताको स्थानीय भेट हुनुभएको छ, तपाईँको नाम भनिदिनु होला एकचोटि।
खालि यहाँ टन्नै खालि
मेरो नाम पवन चन्द हो।
हजुर, यहाँ महाकालीमा होइन सरी यो गोकुलेश्वरमा हामी मेलाको यो प्रत्यक्ष विवरणहरू सङ्कलन गरिराखेका छौँ। त्यसमा तपाईँ यसो पानी परेर यतिको लसेस भइरहेछ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
म के भन्नु त, अब मेरो पसलै छैन त।
अलि जोडले। अरूको छ नि त, अरूको छ नि त, फेरि अरूको छ नि त।
अरूको त लस भइहाल्छ नि त, 8-10 लाख एउटाको भएको छ।
एकदम कस्तो फिलिङ भइरहेछ? फिलिङ
मलाई त मनमा अलि सहयोगी भावना उठिरहेछ।
ओ यस्तो हुनुपर्छ फेरि। केटाहरू हामी गइराखेका छौँ, फेरि ठाउँको ठाउँ इन्टरभ्यू हो। हामीसँग स्थानीय पनि छन्, फेरि नसकिने छ, नसकिने।
छतिर
आहा गाइस, हामीसँग यता महेन्द्र भाइ पनि हुन्छ, एकदम रिसाइराख्नु भएको छ, खै किन हो किन, थर्काको थर्कै हुनुहुन्छ।
खाली छ क्या, उछट्टिने वाला खाली छ को।
अहिले हामी चारजना दाजुभाइहरू गइरहेछौँ गाइजहरू। पारी फेरि बैतडीको उसो हो, ढिला सैनिक गाउँपालिकाको। यता फेरि रेस्क्युको काम भइरहेछ, त्यस्तो बेलामा फेरि डिस्टर्ब गर्न चाहिँ होइन, मान्छेलाई अलिकति रिस पनि उठिरहेको हुन्छ नि त होइन, काम गरेर बिजी भइरहेको हुन्छन्, अनि यस्तो क्यामेरा तेर्स्याएर गयो भनेपछि अलिकति मेक सेन्स गर्दैन त्यसले चाहिँ।
अँ दाइ,
यस हामी गइरहेछौँ, यसो घुमिरहेछौँ चारजना दाजुभाइहरू। सही छ गाइज। मिठाई गल्ली प्रवेश हानेको छौँ गाइजहरू। केही देखिँदै देखिँदैन त, के हो यस्तो?
यता पनि निउला।
यहाँ त ए आमा गाइजहरू के हो यस्तो? अब चाहिँ मेन गल्ली गइरहेछौँ गाइज। आज चाहिँ मस्त छ है घुम्नको लागि यता चाहिँ, तर अलिकति अब साइडमा एउटा नराम्रो पछि पनि भयो क्या, पानी सानी परेर लास्टै तनाव। यस गाइज, हालत फेरि यस्तो छ। ओहो गाइज, मैले कपाल देखेँ गाइज, सक्छ त कसैले? अब भगवान् छन् त गाइज, यही देखिन्छ गाइज। डुबाइहाल्यो नि आज त, डुबाई डुबाई। गाइज हामी चाहिँ गल्लीहरूमा एक्सप्लोर गर्दैछौँ साझाका दाजुभाइहरू। यहाँ फेरि हाम्रो टिमै छ। यहाँ चाहिँ मेन गल्ली पुरै शान्त छ फेरि गाइजहरू। बस लाग्यो उता जाने, चौलानी हेर्न जाने रे गाइज। यस गाइज, चौलानी पुरै बढिसक्यो। यहाँ फेरि यस्तो छ ताल। आज चाहिँ डे 4 गाइज। अरू दिनभन्दा चाहिँ आज अलिकति भिड चाहिँ बढी छ। हिजो धेरै ठुलो पानी पऱ्यो। डे 4 भनेको चाहिँ महाशिवरात्रिबाट चाहिँ चौथो दिन हो। आज 14 गते महाशिवरात्रि भयो भनेपछि चाहिँ आज 18 गते समथिङ भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यति नै हुन्छ न होइन। ठिकै छ, आज अलिकति भिड बढी छ। यो भ्लग चाहिँ अलिकति पछि हाल्छु होला म चाहिँ। त्यसै गाइज हेरौँ आज के हुन्छ। अस्तिको पानीले यतातिर लगभग अलिकति यहाँ चाहिँ पानी जमेर चाहिँ यहाँको पसलहरू चाहिँ उठ्न पर्ने भएको थियो। अनि मैले चाहिँ एउटा कुरा देखिरहेको थिएँ टिकटकमा चाहिँ है, एकदमै अब त्यो मैले भन्नु त नमिल्ने हो, तर एकदमै यहीँको ठुल्ठुलो मान्छेहरूले चाहिँ अलिकति मजाक जसरी हाँसोको रूपमा चाहिँ लिइराख्नु भएको थियो। यो कुरा चाहिँ मलाई गलतै हो जस्तो लाग्यो है। ठुलै कुरा गरे जस्तो सुन्ने पनि यस गलतै हो जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ। एकदमै भिडभाड छ गाइज आज चाहिँ। के भएको यस्तो चौथो दिन पनि नसोचेको भिड छ गोकुलेको मेलामा। खै कहाँ हो यहाँ चाहिँ? कहाँतिर के हो गाइज यति भिडहरू? मेन बजारमा यस्तो भयो गाइज, कति भिड गाइज आज चाहिँ। ए आमा गाइज, डे 4मा त के साह्रो भिड हो यता। चस्मा हानिदिने हो गाइज। आज एयरपोर्टमा पनि चकाचक छन् गाइज, हेर्नु होला। आज चाहिँ डे 5 गाइज, एकदम धेरै भिड छ आज पनि, तर हिजोको जति चाहिँ छैन। आज घामसाम परेछ एकदम। यतातिर सबसे सामान सस्तो पाउने भनेको चाहिँ आजको दिनमा हो गाइज। कसो हो यो? पत्याउनै नसकिने भिड छ गाइज। यता फेरि यस्तो घुमाउने भइरहेछ गाइज। सही के साह्रो भिड हो गाइज आज त यार। थैट, आज पनि बबालै भएछ क्या मेला। नमस्ते सबैजनालाई, आज चाहिँ डे 6मा छौँ हामी गोकुलेश्वर मेलाको। यता रूपेश सर हुनुहुन्छ, यता बाबु साहेब हुनुहुन्छ र म छु। आज पनि मान्छेको भिड अलिकति चाहिँ छँदैछ भन्नु पर्यो गाइजहरू। बिचमा एक दिन चाहिँ पानी पऱ्यो, त्यही भएर चाहिँ हल्का कस्तो कस्तो नमिला नमिला जस्तो भयो। तर पनि मान्छेहरू 6 दिन भनेको 6-7 दिनसम्म चाहिँ हुन्छ। आज 19 गते भयो, भोलिपल्ट मेरो पनि क्लास छ, यसरी त आइँदैन होला। जोस रमाइलो छ, रमाइलो भयो महाशिवरात्रिमा यताउता साथीभाइहरू भेटियो, देखाउन पाइयो, खुसी लाग्यो गाइज। यो भिडियो जहिले हेर्दै हुनुहुन्छ भने पनि आज डे 6मा पनि लगभग धेरै नै भिड छ गाइज। लगभग हिजोको जति त छैन, लगभग मान्छेहरू छँदैछन् गाइज। अब भ्लग चाहिँ गर्नुपर्छ होला आज चाहिँ। मिठाई सिठाईहरू यहाँतिर बवाल बवाल।